राखेको छु र के कस्तो लाग्छ सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनुहुन्छ, गरिदिनु होला।
दर्शकवृन्द नमस्कार। रमाइलो कुराकानी लिएर उपस्थित भइसकेकी छु म सुनिता लामा। त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ एकदमै भाइरल, सामाजिक सञ्जालदेखि लिएर फेसबुकदेखि लिएर सबैतिर भाइरल हुनुभएका एकदमै ह्यान्डसम क्युट गणेश छेत्रीजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ भन्दा हुन्छ।
सुरुमा तपाईँको जन्मस्थलबाट जाउँ है, कहाँ जन्मिनु भयो?
म चाहिँ प्युठान गौमुखी गाउँपालिका वडा नम्बर 7।
काठमाडौँ आउनुभएको कति भयो?
हजुर म 2 वर्षभन्दा धेरै भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर।
प्युठानदेखि आएर एउटा नवकलाकारलाई काठमाडौँमा दैनिकी जीवनयापन गर्न कतिको सहज भइरहेछ हजुरलाई?
हजुर सहज भन्न त अहिले त ठिकै छ, पहिले सुरुमा चाहिँ गाह्रो भएको थियो।
गाह्रो भन्नाले?
अब सुरु गाउँदेखि आउँदा हजुर कलाकार क्षेत्रमा प्रवेश गर्दा जे होस् गाह्रो नै भएको थियो।
हजुर, कोही मान्छे नचिनेर हो कि खासमा के भएर?
हजुर कोही मान्छे हुनाले कोही नै चिनेको थिएन काठमाडौँमा, फर्स्ट टाइम आउँदा कोही नै थिएन।
यो लाइनमा चाहिँ कसरी तपाईँ प्रवेश गर्नु सफल भयो भनौँ न?
सानैदेखि इच्छा थियो मेरो चाहिँ, अनि गाउँदेखि पनि कलाकार नै बन्छु भनेर आएको।
बिस्तारै इच्छाहरू पुरा हुँदैछ।
हजुर बिस्तारै अहिले चाहिँ हुँदैछ भर्खर भर्खर।
अनि कतिवटा सिरियल खेल्नु भएको छ, गीतहरू खेल्नु भएको छ?
हजुर म म्युजिक भिडियो चाहिँ हिजो नि सुटिङ थियो एउटा म्युजिक भिडियोको। म्युजिक भिडियो चाहिँ 2वटा जति लभ सङमा गऱ्यो, अनि सिरियलहरूमा नि 4-5वटामा गएको।
सिरियलहरूको नाम भनिदिनुहोस् न है।
सहरिया बुहारी हजुर, अनि चेली फर्स्ट टाइम चाहिँ चेली सिरियलमा गएको म चाहिँ, अनि संयोग यताउता सानोतिनो सिरियलमा।
होइन, सानैबाट सुरुवात हुने हो कलाकार बन्ने सपना।
हजुर।
त्यसै गरी गीत याद छ हजुरलाई, हजुरले खेल्नुभएको गीत अलिकति गुनगुनाइदिनुहोस् न त।
हजुर यहाँभन्दा पहिले चाहिँ 2-3 महिना अगाडि चाहिँ अनु चौधरीको गीतमा गरेको। हिजो चाहिँ मेलिना बस्नेत र विवेक विशीको सङमा।
दैनिकी जीवनयापन चाहिँ तपाईँले कसरी गुजारेर गर्नुभएको छ? केही काम गर्नुभएको छ कि?
हजुर अहिले चाहिँ म दोहोरी साँझमा काम गर्छु।
दोहोरीको नाम भन्न मिल्छ?
हजुर स्वर सम्राट।
स्वर सम्राट।
हजुर
अनि यो स्वर सम्राट दोहोरी मतलब अब यो रात्रिकालीन व्यवसायीहरूलाई मान्छेहरूले हेर्ने फरक दृष्टिहरू छ होइन, कस्तो हजुरलाई चाहिँ कस्तो लाग्छ?
नै मलाई त त्यस्तो लाग्दैन, त्यो मान्छेको सोचाइ अनुसार हो, तर एक दुईजनाले गर्दा चाहिँ त्यस्तो भएको, तर त्यस्तो नराम्रो चाहिँ त्यस्तो फिल भएको छैन मलाई।
हजुर, यो पारिवारिक फ्यामिलीहरू पनि आउने ठाउँ हो होइन, दोहोरी साँझ भनेपछि पुरानो लोक भाकाहरू एकदमै झल्किने दोहोरी साँझ भनेर चिनिन्छ नि त होइन।
हजुर। हजुर।
अनि त्यसै गरी यो लाइनबाट हजुरलाई कतिको सजिलो भइरहेछ कलाकारी क्षेत्रतिर लाग्नलाई?
हजुर अहिले चाहिँ सजिलो भइरहेछ, किनभने अब जब पनि दिउँसो छैन बेलुका हो, अनि दिउँसो चाहिँ अब सिरियलहरूमा जानको लागि टाइम छ यताउता।
नाइटमा काम भएपछि दिनभरि फ्री हुन्छ, दिउँसोको काम सबै गर्न पाइयो होइन।
हजुर पाइयो दिउँसोभरि। फेरि
अनि त्यसै गरी हजुरले कतिसम्म पढ्नु भएको छ?
मैले चाहिँ भर्खर 10को इक्जाम दिएको, बिचमा चाहिँ मेरो पढाइ लस भएको थियो, अनि अब इन्डियातिर साथीहरूको लैलुम लागेर पढाइ चाहिँ लस भएको थियो, अनि त्यही नि भर्खरै 10को इक्जाम दिएको, रिजल्ट आउन बाँकी छ।
एसएलसी दिनुभएको, अब असारमा रिजल्ट आउँछ होइन, भनेपछि रिजल्ट राम्रै हुन्छ होला।
हजुर। हजुर असारमा हुन्छ। हजुर रिजल्ट चाहिँ राम्रै हुन्छ होला, ढुक्क छु म।
कतिसम्म पढाइलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ?
पढाइ त जे सकेसम्म अगाडि नै पढ्ने नै इच्छा छ।
कलाकार सँगसँगै पढाइ पनि चाहियो।
हजुर पढाइ नै चाहियो।
यति सानो उमेरमै इन्डिया पुगेर आउनुभयो भन्नुभयो होइन, अनि काठमाडौँमा पनि एकदम सङ्घर्ष गरिरहनु भएको छ।
हजुर। हजुर
परिवारमा चाहिँ कतिको पृष्ठभूमि अब को को हुनुहुन्छ?
परिवारमा चाहिँ बुवा हुनुहुन्न मेरो। हजुर अनि दाइ हुनुहुन्छ, हल्का दाइले सपोर्ट गर्नुहुन्छ। अरू चाहिँ अब मम्मीहरू चाहिँ गाउँमै अब।
घर परिवारबाट सबैबाट सपोर्ट हुनुहुन्छ हजुरलाई कलाकार क्षेत्रमा?
हजुर सपोर्ट चाहिँ छ, हल्का गर भन्ने छ। हजुर।
राम्रो हो, अगाडि बढ्नुपर्छ होइन। घर परिवारबाट सपोर्ट भयो भने एकदमै राम्रो हुन्छ यो कलाकारी क्षेत्रमा चाहिँ, म जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
कति वर्ष हुँदा इन्डिया जानुभएको थियो हजुर?
म चाहिँ 14 वर्षमा नै इन्डिया गएको।
14 वर्ष?
हजुर।
ओ my God, भनेपछि सानै उमेरमा दुःख धेरै गर्नुभयो होइन?
सानैदेखि नै अब दुःख धेरै पाइयो। अनि अब
अनि इन्डिया गएर चाहिँ ठ्याक्कै के काम गर्नुभयो हजुरले?
इन्डिया फर्स्टचोटि गएर नै अब यताउता थाहा थिएन, त्यस्तो इन्डियाको भाषा नै आउने थिएन। पहिले चाहिँ कोठीमा काम गऱ्यो।
कोठी भन्नाले?
कोठी भन्नाले यस्तै अब दुई तिनजनालाई खाना बनाएर दिने, अब सरसफाइ गर्ने यस्तैमा।
ए, साथीहरू पनि हुनुहुन्थ्यो सँगै
हजुर, साथीहरू सँगसँगै गएको, साथीको लैलैमा लागेर। अनि चाहिँ दिदी भेना हुनुहुन्थ्यो मेरो। अनि 2 महिना जति चाहिँ काम गरेँ कोठीमा, त्यहाँ चाहिँ दिदी भेनासँग।
बस्नुभयो?
हजुर।
इन्डिया ठ्याक्कै कुन ठाउँमा बस्नुभयो?
म इन्डिया दिल्ली, गुडगाउँ, चण्डीगढ जताकतै घुमेँ।
यस चारैतिर घुम्नुभयो, बस्नुभयो।
हजुर।
ओके। 2 वर्षको ग्यापपछि फेरि काठमाडौँ फर्केर पढ्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई दिमागमा आयो?
हजुर, म चाहिँ 6 क्लासमा पढ्दा पढ्दै इन्डिया गएको। अनि इन्डियाबाट चाहिँ 1 वर्ष बसेर फेरि फेरि आएर 7 क्लासमा जोइन गर्यो।
हजुर।
6 पास चाहिँ गरेको थियो। अनि 7मा नाम लेखाएर फर्स्ट सेकेन्ड इक्जाम दिएर फेरि इन्डिया गएँ।
ए, फेरि काठमाडौँ आएर 7 क्लासमा पढेर फेरि इन्डिया जानुभएको?
हजुर, काठमाडौँ नै गाउँमै।
ए, गाउँमा चाहिँ पढेर इन्डिया जानुभएको।
हजुर।
अनि किन त्यस्तो गर्नुभएको?
अब त्यस्तै अब एकचोटि कमाउन बानी लागेपछि आफै कमाउँछु रमाउँछु भन्ने जस्तो, अब आफूले कमाएपछि अब यताउता अब छुट्टै।
ए, त्यस्तै खालको साथी भएपछि अब रमाइलोमै हिँड्नुभयो।
आफै कमाउँछु आफै रमाउँछु जस्तो फिल भएको थियो। अनि त्यति बेला चाहिँ अनि फेरि नै इन्डिया गएँ म, दिल्ली गुडगाउँ। अनि फेरि मेरो दाइ हुनुहुन्थ्यो विदेश। अनि दाइले चाहिँ भाइ पढाइलाई फोकस गर, नछोड, अब पछि दुःख पाइन्छ अनि भनेर चाहिँ दाइले त्यस्तो सम्झाउनु भयो। अनि म चाहिँ घर गएँ।
ए, दाइले भनेर फेरि फर्केर आउनुभयो होइन?
हजुर, दाइले चाहिँ अब दाइले अब दाइ कतार हुनुहुन्थ्यो त्यति बेला। अनि त्यही भएर मैले जस्तो दुःख नपाओस् भनेर दाइले चाहिँ मलाई सम्झाउनु भयो, धेरै सम्झाउनु भयो। बरु मोबाइल के चाहिन्छ सबै पुरा गरिदिन्छु, घर गएर पढ भन्नुभयो। अनि त्यही भएर चाहिँ घर गएको।
दाईहरू दिदीहरूले त आफ्नो भाइ बहिनीहरू नबिग्रोस् भन्ने पनि चाहनुहुन्छ नि त, त्यही भएर पनि होला।
हजुर।
जस दाईले तपाईँलाई सम्झाउनु भएर एसएलसी चाहिँ दिन सक्नुभयो होइन, भ्याउनु भयो।
हजुर, दाइले चाहिँ सम्झाउनु भएको थियो, तर त्यत्तिको मन लागेन मलाई। अनि फेरि मेरो अब त्यस्तै गर्दा नै उतै इन्डियातिर नै थिएँ म। अनि गाउँमा बुवा बित्नुभयो। अनि बुवा बितेर चाहिँ घर आएर, अनि घर आएर चाहिँ फेरि स्कुल जोइन गरेँ।
ए, त्यसपछि चाहिँ जानु भएन।
हजुर, त्यसपछि गएन।
ओके। एकदमै चर्चित गायिका अनु चौधरी एकदमै फेमस कलाकार हुनुहुन्छ उहाँ।
हजुर।
उहाँसँग पनि काम गरिसक्नु भएको रहेछ होइन?
हजुर।
यो काम गर्ने अवसर चाहिँ कहाँबाट जुड्नुभयो हजुरले?
हजुर, म चाहिँ यता चेली सिरियलमा गएको थिएँ पहिले। अनि त्यहाँ चाहिँ एउटा सुजन टोलङ्गी भन्ने दाई हुनुहुन्थ्यो। अनि भाइ तिमी यताउता अब तिमीलाई एउटा म अफर दिन्छु एउटा गीतमा भन्दै हुनुहुन्थ्यो। अनि अनु चौधरीको गीत र शैलेश कुमार साईको गीतमा सुटिङ गरेको।
हजुरले यत्तिकै खेल्नुभयो कि हजुरले केही पैसा दिनुभयो हजुरले?
त्यति बेला लगानी भनेको ड्रेसको लागि लाग्यो। हजुर, त्यस्तो अरू बाहिरी खर्च चाहिँ लागेन खासै।
पछिल्लो समयमा यो गीत सङ्गीततिर कलाकार बन्नलाई कि त आफूले लगानी गर्नुपर्छ कि त आफ्नो मान्छे हुनुपर्छ।
हजुर।
हजुरले चाहिँ लगानी गरेर अवसर पाउनुभयो कि हजुरको क्षमता अनुसार पाए जस्तो लाग्छ हजुरलाई?
मलाई त अब आफ्नै अब क्षमता अनुसार नै पाएँ जस्तो लाग्छ, किनभने दाइले अफर, सुजन दाइले आफ्नै भाइ जस्तो माया गर्नुहुन्छ। अनि दाइले चाहिँ एउटा म्युजिक भिडियो गर न त यताउता भन्दै, अनि त्यहाँ चाहिँ।
त्यसैमा हजुर त अब टिकटकमा भाइरल हुनुहुन्छ यसै।
हजुर, टिकटकमा चाहिँ पहिले चाहिँ गाउँमा हल्का भाइरल थिएँ। अनि बिचमा टिकटक बन्द भएपछि चाहिँ खासै अहिले चाहिँ खासै भ्युज जाँदैन।
हजुरले टिकटकबाटै अवसर पायो चारैतिरबाट।
हजुर। टिकटकले गर्दा नै अब काठमाडौँसम्म आएर यताउता टिकटकले नै गर्दा।
टिकटकले राम्रो कलाकारहरू पनि जन्माउनु भयो, एकदम विकृति पनि फैलियो टिकटकबाट होइन?
हजुर।
अहिले नेपालमा टिकटक बन्द छ तर पनि मान्छेहरूले धेरै एपहरू डाउनलोड गरेर चलाइरहनु भएको छ। हजुरले चलाउनु भएको छ कि छैन?
हजुर, अहिले चलाउँछु मैले।
चलाइरहनु भएको छ।
हजुर।
अहिले चाहिँ कतिको भइरहेछ तपाईँको टिकटकबाट चाहिँ? अब हुन्छ नि पहिला भाइरल हुने मान्छे अब बिचमा टिकटक बन्द भयो, बन्द भएपछि अलि डाउन हुन्छ, हजुरको चाहिँ के कस्तो भइरहेछ?
हजुर। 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 हजुर, अहिले चाहिँ पहिलाको जस्तो त्यस्तो भ्युज जाँदैन, अब धेरैजनाले पनि चलाउनुहुन्न। अनि अहिले चाहिँ ठिकै छ।
ठिक ठिकै छ, अहिले चलिरहेछ।
हजुर, अहिले चलिरहेछ।
ओके, भर्खरै मात्रै फेरि नयाँ भिडियो खेलेर आउनु भएको छ हिजो।
हजुर।
यो भिडियोको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो भिडियो चाहिँ वर्षा राई र सुरज भण्डारीले गर्दा चाहिँ अवसर पाएको मैले खेल्नको लागि। हजुर, अनि हिजो भर्खरै सुटिङ भएको, अब केही समयपछि आउँछ, केही दिनमा।
हिजो भर्खर म्युजिक भिडियो सकाएर आउनु भएको छ, म्युजिक भिडियोको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो चाहिँ मेरो सेकेन्ड म्युजिक भिडियो हो। हजुर, मलाई यो अवसर दिने चाहिँ वर्षा राई र सुरज भण्डारीले गर्दा नै मैले यो अवसर पाएको। अनि यस गीतमा चाहिँ गायक गायिकाको नाम चाहिँ मेलिना बस्नेत र विवेक विशीको गीत रहेको।
हजुरको को एक्टर्स?
एक्टर चाहिँ तुलसा तामाङ।
तपाईँको दोस्रो गीत भन्नुभयो होइन?
हजुर।
पहिलो गीत र दोस्रो गीतमा चाहिँ कतिको अनुभव फरक अनुभव पाउनुभयो हजुरले?
हजुर, फरक चाहिँ अब हिजो पानी परेको थियो अनि सुटिङको लागि चाहिँ धेरै नै गाह्रो भयो हिजो।
अबको हजुरको फ्युचर प्लान चाहिँ के छ?
मेरो चाहिँ अब डान्सर बन्ने सोच छ।
मोडलिङ लाइनमै?
हजुर, मोडलिङ लाइन।
सिरियलहरू पनि खेलिरहनु भएको छ, पछि गएर अब हिरो पनि बन्न सक्छ होइन?
हजुर, अब
सोच सपना छ?
हजुर, सपना चाहिँ छ।
यति क्युट, यति ह्यान्डसम हुनुहुन्छ, अहिलेको समयमा गर्लफ्रेन्ड चाहिँ कति छ हजुरको?
नै, गर्लफ्रेन्ड छैन अहिले।
गर्लफ्रेन्ड छैन?
नै, छैन।
त्यो त पत्याउने कुरै भएन नि।
नै होइन, अब थियो, कुनै दिन चाहिँ थियो, अब अहिले चाहिँ त्यस्तो लभमा इन्ट्रेस्ट लाग्दैन मलाई, अनि त्यही भएर अहिले चाहिँ छैन, कोही बनाएको नै छैन।
ए, किन र त्यस्तो?
अब गाउँमै लभ परेको थियो मेरो, अनि अब फर्स्ट लभ है, अनि त्यसैले उसँग छुट्यो, अनि त्यहाँपछि अब त्यस्तो इन्ट्रेस्ट लाग्दैन अहिले चाहिँ, सिङ्गल नै।
छुटेर अर्कैसँग बिहे गरेर जानुभयो कि हजुरले छोड्नु भयो?
अब छोड्नुभन्दा अब उसको नि अब त्यस्तै प्रब्लम होला होइन, उसलाई अब त्यस्तो अब दोषी देखाउन त भएन। अब उसले नै बिहे गर्यो, अनि
त्यसपछि लभप्रति मन मर्यो?
त्यसपछि लभप्रति हल्का नि इन्ट्रेस्ट छैन।
अब यो त अलिक अर्कै लाग्यो कि मलाई होइन, यति ह्यान्डसम हुनुहुन्छ, अब लभप्रति इन्ट्रेस्ट छैन भन्नुहुन्छ, अब भोलि पर्सि पछि गएर अब हिरो भयो भने त तपाईँको त गर्लफ्रेन्डहरू त टन्नै हुन्छ होला।
नै, गर्लफ्रेन्ड भन्दा अहिले नि अब भन्न त भन्ने छ, अब मेसेन्जरमा होइन, अब I love you यताउता भन्छन्, तर मलाई त्यस्तो छैन भनेर साथी बेस्ट फ्रेन्ड बनाउँछु, त्यस्तो गर्लफ्रेन्ड नै बनाउने सोच चाहिँ आउँदैन अब।
ओके, ठिकै हो, अब आफ्नो लाइफतिर आफ्नो भविष्यतिर सोच्नु पऱ्यो पहिला होइन?
हजुर। हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। दर्शकहरूलाई त अब मेरो अब म्युजिक भिडियो आउँदैछ, सबैजनाले हेरिदिनु होला।
समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उज्जवल भविष्यको एकदमै शुभकामना हजुरलाई।
हस्, धन्यवाद। हजुरले नि यहाँसम्म दुःख पाउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी नयाँ आउँदै गरेको म्युजिक भिडियोको पनि उत्तरोत्तर कामना गर्न चाहन्छु।
हजुर। हजुर।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब सबैजनाले माया गरिदिनु होला, मेरो सेकेन्ड म्युजिक भिडियो आउँदैछ। हजुर, विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद फर्स्ट इन्टरभ्यू लिनु भएकोमा। अनि दर्शकहरूलाई नि सबैजनाले यो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मेरो सेकेन्ड म्युजिक भिडियो आउँदैछ, सबैजनाले फर्स्ट म्युजिक भिडियोलाई जसरी नै माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। र के कस्तो लाग्छ सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनुहुन्छ।
धन्यवाद। यस्तै यस्तै मिठो रमाइलो कुराकानीहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।